कोदाली कहाँ राखेछ? यतैतिर थियो त। मङ्गली, ए मङ्गली,
के भयो फेरि, किन कराउनु भएको?
कोदाली यहीँ थियो त, खै त।
यहीँ छ त, यति खोज्नलाई पनि कति कराउनु पर्ने होला।
दिदी भेना नमस्ते।
नमस्ते, साली नानी पो आइछ।
नमस्ते नानी, खबरै नगरी आइस त, आउने बेलामा त खबर गरेर आएको भए हुन्थ्यो नि।
आफ्नै दिदी भेनाजुको घर आउनु पनि के खबर गरेर राख्नु पर्यो? आउनु मन लाग्यो आए, होइन त भेनाजु?
हो नि, तिमी आएछौ खुसी लाग्यो।
अनि भेनाजु कोदाली बोकेर कहाँ जान लाउनु भएको?
म मेला जान लागेको, ढिला पनि भइसक्यो। तिमीहरू कुरा गर्दै गर्नु, बेलुका कुरा गरौँला नि है।
भेना बेलुका चाहिँ छिट्टो आउनुहोस् है, तपाईँको लागि मिठो खाना बनाएर राख्छु।
हुन्छ।
नानी तँ त कति राम्री भएर आएकी,
ह्या दिदी पनि कस्तो कुरा गर्नुहुन्छ के, म त बच्चैदेखि राम्रै छु त।
तँलाई कुरा गरेर कसले जित्नु सक्छ नि, भित्र थाकेर आएकी होलिस्।
हस् दिदी, जाउँ दिदी।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेशी पराई मरे, रोइदिने कोही छैन।
विजय दाई नमस्ते।
ओहो रुद्र सर नमस्कार नमस्कार, बसौँ न। कताबाट बाटो बिराएर आउनुभयो आज?
कहाँ यहाँ आउन पनि बाटो बिराएर आउनुपर्छ त? शीतल बालाई यसो भेटौँ कि भनेर आएको नि म त।
बा त पुर्ख्यौली गाउँ जानुभएको छ, अब 1-2 महिना उतै बस्नुहुन्छ।
अनि अहिले घरको माहौल के छ त?
अहिले ठिक छ, लक्ष्मीमा पनि परिवर्तन आइसकेको छ, त्यस्तो नराम्रो केही छैन।
घर परिवारमा अलिअलि मनमुटाव हुनु भनेको स्वाभाविक कुरा हो, तर त्यसले ठुलो रूप लियो भने चाहिँ जिन्दगी जिउन गाह्रो हुन्छ।
त्यो त हो सर।
अनि अब फेरि विदेश जाने कि यतै बस्ने सोच छ त दाइ?
भयो सर, पुगो विदेश, अर्काको देशमा धेरै रगत पसिना बगाएँ, अब आफ्नै देशमा पसिना बगाउँछु, यहीँ दुःख सुख गरेर खान्छु।
सबैको सोच तपाईँको जस्तो भइदिए हुन्थ्यो नि, तर के गर्नु, अहिले देशमा भविष्य नदेखेर परदेशिनीको लाइन हुन्छ एयरपोर्टमा।
हुन त यो देशमा केही गर्छु भन्नेलाई वातावरण नै छैन। राजनीति चलखेलले गर्दा हामी जनता सधैँ मारमा छौँ। अझ अहिलेको आर्थिक मन्दीले गर्दा यहीँ बसेर केही गर्छु भन्नेहरू पनि बाहिरिन बाध्य भएका छन्।
सधैँ यस्तो नहोला नि, बिस्तारो सबै मिल्छ भन्ने आश गरौँ न।
अब त्यो बाहेक हामीसँग उपाय पनि छैन नि। ए कुरै कुरामा चियापानी सोध्न पनि बिर्सेछौँ।
होइन दाइ नखाउँ, अब बाला भेट्न भनेर आएको हुनुहुँदो रहेछ, अहिले जान्छु, हतार पनि छ।
ए ल हुन्छ सर, हुन्छ, हस्।
कोसँग कुरा गर्दै हुनुहुन्थ्यो? कोही पनि हुनुहुन्न।
होइन, बालाई भेट्न भनेर रुद्र सर आउनुभएको थियो, भर्खरै जानुभयो।
ए, अनि चिया खुवाएर पठाउनु पर्दैन थियो त?
होइन, मैले चिया खाम भनेको हतार सब गइहाल्नुभयो, मलाई बनाएर ल्याउनु त चिया।
हस् हस्, बनाउँछु।
झन् शीतल बासँग केही गफ गरौँ, मन हल्का हुन्छ भनेको, त्यहाँ पनि त्यस्तै भयो। शीतल बा नै घरमा हुनुहुँदो रहेनछ। अब के गर्ने त? घर जाउँ आमा एकातिर, माया एकैतिर, नजाउँ कहाँ जाउँ? कस्तो नसोचेको अवस्था आइदियो जीवनमा भने नि। नखोजेको जस्तो भयो, नरोजेको जस्तो भयो। सोचेको थिएँ अब 3 जना परिवार भइन्छ, कमाइ राम्रै छ, बसौँला खाउँला, केहीको कमी नहोला। तर पुरै अवस्था उल्टो भइदियो। आमाले नबुझ्नु भएको हो कि मैले नबुझेको हो, खै के भएको भएको। साह्रै गाह्रो हुँदो रहेछ बिहेपछिको जिन्दगी। यो त सोच्दा मात्रै रमाइलो रहेछ। ओहो काका नमस्कार।
रुद्र सर नमस्कार नमस्कार। ओहो हत्तेरिका, ज्वाइँ साहबलाई रुद्र सर पो भनिस्। ल ज्वाइँ साहब नमस्कार है।
नमस्कार काका, नमस्कार नमस्कार।
बिहे गरिसकेपछि त बाहिर पनि निस्किनुहुन्न, हुन त पहिला पहिला यस्तै हो,
कहाँ त्यस्तो हुनु र काका, हप्ताभरि स्कुल हुन्छ, बल्ल एक दिन छुट्टी हुँदाखेरि नुहाइधुवाइ गर्यो, सरसफाइ गर्यो, त्यत्तिकै दिन बितिहाल्छ, अनि कहाँबाट बाहिर निस्किनु।
त्यो पनि हो। अनि हाम्रो नानीको खबर चाहिँ के छ नि? सन्चै त हो नि?
ठिकै छ काका, उसलाई पनि
प्रेम विवाह भएको, प्रेम गर्दा जस्तो भएको थियो जिन्दगीभरि त्यस्तै रहोस्। तल माथि दायाँ बायाँ मनमुटाव चाहिँ सुन्न नपरोस् नि। बेलैदेखि घर व्यवहार मिलाउँदै लानुहोस्। हुन त सयौँ भविष्य सिकाउने मास्टर तपाईँ, मैले के सिकाउनु पर्यो र? तैपनि उमेरको हिसाबले यसो कुराकानी गरेको मात्रै।
होइन काका, तपाईँको कुरा पनि एकदमै सही हो। ज्ञान भन्ने कुरा सबैले सबैलाई दिने लिने कुरा त हो नि।
जब बिहेपछिको जिन्दगी हुन्छ नि, छोरा मान्छेलाई धेरै गाह्रो हुन्छ। अब मेरै कुरो गरौँ न, अब पहिला मन पराएर धुमधामका साथ बिहे गर्यो, ऊ पछि आएरै यस यस्तै भयो, अहिले कान्छी छे। त्यसैले ज्वाइँ साहब यस्ता कुराहरू पहिलेदेखि मिलाउँदै जानुपर्छ।
हुन्छ काका, ल अहिले म जान्छु।
यसो चिया खाने गरेर आउनु न कहिलेकाहीँ।
हस् हस्।
हस् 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 ज्वाइँ साहब,
आमाले कता कता मायालाई मन नपराउनु भएको हो कि जस्तो लागिरहेको छ। जुन दिनदेखि माया घरमा भित्रेर आए त्यो दिनदेखि आमाको मुहारमा कति पनि खुसी देखेको छैन। यस्तै हो भने त भोलिका आउने दिनमा मलाई परिवार मिलाउन साह्रै गाह्रो हुनेवाला छ। अरूका परिवारमा नमिलेको देख्दाखेरि म भएको भए त सबैलाई मिलाएर राख्न सक्थेँ होला जस्तो लाग्थ्यो, तर सोचेको जस्तो नहुने रहेछ।
धेरै टेन्सन नलिनु, जे जे गर्नुपर्छ म गरिहाल्छु।
जे जे गर्नु छ छिट्टो गर्नुहोस् दाइ, म यो बेइज्जत र अपमान सहेर बस्न सक्दिनँ।
यस्तो कुरा गर्नलाई यो ठाउँ सही होइन कि चिया खाइसकौँ, दुवैजना एक ठाउँमा गएर कुरा गरौँ। ल खाएर देखाउनु।
ल दाइ, अब तपाईँको बाख्रा जोगाउनुहोस्, तपाईँले मसँग सक्नुहुन्न।
ल
ला कसरी?
हेर नरेन्द्र, जीवनमा यस्तो चाल चल्नुपर्छ जुन कसैले चुइक्क पनि चाल नपाओस्। जब सबैको सोचभन्दा बाहिरको काम गरिन्छ नि, तब मजा आउँछ वास्तविक जीवनको।
घरमा साली नानी आएकी छे, एक छाक मिठो मसिनो त खुवाउनै पर्ने, तर के गर्नु, आफूसँग पैसै छैन।
घरमा पाहुना आउँदा त खुसी नै लाग्छ, तर यो गरिबको जिन्दगी बेकार लाग्छ।
ओ टुल्के,
के भयो नरेन्द्र?
त्यो कोदाली मलाई ले त।
किन चाहियो कोदाली? म मेलामा जान लागेको, ढिला भइसक्यो।
मलाई ले भनेपछि खुरुक्क ले न, तँलाई बढी जान्ने किन हुनु पर्यो?
के कामको लागि चाहिएको भन्न बरु, म दिउँला, तर यसरी किन निउ खोज्छस्?
तँलाई सिधा मुखले भनेको लाग्दैन? हँ,
यसरी आवेगमा आएर नबोल है, बरु कोदाली चाहियो भने अरूसँगै गएर माग, मलाई ढिला भइसक्यो।
दे भनेपछि खुरुक्क दे न। मेरो बेइज्जत गरी छैन तैँले, तेरो अगाडि आएर गिडगिडाउँदै माफी माग्दा पनि तैँले माफी दिनु छैन। अझ तैँले मलाई जेल पठाइस्, बिर्सेको छैन मैले त्यो दिन। तेरो कारणले मलाई कति पीडा भएको छ त्यो कुरा मलाई मात्र थाहा छ।
ए नरेन्द्र, किन बौलाएको त? मैले तेरो के बिगारिदिएको छु? आफ्नै दुःख गरेर खाएको छु, तँलाई एक रति पनि हानि पुर्याएको छैन। गल्ती तँ आफू गर्छस् अनि दोष र सजाय चाहिँ मलाई दिन खोज्छस्?
धेरै नबोल तँ, आज म तँलाई मरेर छाड्छु अनि मात्रै मलाई सन्तोक हुन्छ।
दिन दाडे मान्छे मार्न खोज्छस्, अझै सुध्रेर आएको छैनस्। टुल्केलाई मार्न खोज्दैछस् जसले कसैको कुमल चिताउँदैन। यस्तो देउता जस्तो मान्छेलाई मार्न खोज्दैछस्, अधर्मी पापी। यसले त अझ म
मोहन, भए छोडिदे,
चुप्लाक टुल्के त यिनीहरू अन्याय गरेर नि त चाहिँ सहेर बसिरहने हुन्छ। यस्तै भएर भने यिनीहरूले जे पनि गर्न सक्छन्। आफूले गल्ती गर्नुहुन्न, बिना गल्ती अरूले दुःख दिन्छन् भने सहनु पनि हुन्न। अबदेखि यो मेरो साथी टुल्केलाई तैँले दुःख दिएको मात्रै थाहा पाइ भने नि तेरो के हालत हुन्छ याद गर, बुझिस्?
भए छोडिदे।
आमा, म माइत जान्छु नि है। भाउजूको बहिनी पनि आउनु भएको छ अरे। फेरि बिहे गरेपछि माइत नगएको पनि धेरै भएको छ, म जान्छु है।
पर्दैन जान माइती। किन जानु पर्यो? घरमा यहाँ कति काम छ, त्यही पनि भाउजूको बहिनी आएको बेलामा। न चाडपर्व न केही। तिमीलाई माइती अहिले किन जान पर्यो? हामीलाई सासूले तीजको बेलामा त जान दिन्थेन।
हुन्छ नि त आमा, म जाँदिनँ।
जाऊ, अब साँझ पनि पर्न लाग्यो, खाना बनाउन तयारी गर्दै गर। अनि छोरा कहाँ गयो? कतिखेर आउँछ? मलाई त भन्दै भन्दैन, तिमीलाई त भनेर गयो होला नि।
एकैछिन बाहिर डुलेर आउँछु भन्नुभएको थियो, अब आउनुहुन्छ होला एकछिनमा।
मलाई त केही पनि भन्दैन त, तिमीलाई मात्रै भन्दो रहेछ। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। धेरै एकहोरो नबनाऊ है मेरो छोरालाई, मैले भन्दै छु।
होइन आमा, मैले उहाँलाई त्यस्तो केही पनि भनेको छैन, तपाईँलाई त्यस्तो लागेको मात्र हो।
हेर न दुधको साँची बिरालो, तँलाई भन्न हुने मलाई भन्न नहुने, खुरुको गर्दै काम समात।
हस्।
भनेका रहेनछन् उहिले उहिलेका बुढापाकाले, छोरी पाए ज्वाइँलाई, छोरा पाए बुहारीलाई। आएको केही दिन भएको छैन, सबै कुरा उसको स्वास्नीलाई भन्दो रहेछ। मलाई चाहिँ केही नभन्ने, घरमा त आओस् न, मैले जानेको छु त्यसलाई।
आमा के भयो?
किन चाहियो तँलाई जे भए पनि?
ल किन रिसाउनु भएको एक्कासी? मैले के गरेर?
ए अझै के गरे भन्छस्? के गर्नै बाँकी राखेको छस् तैँले? तँ पनि बाउ गोतै गएछस् छोरा। बाउले पनि कान्छी ल्याएर मलाई एक्लै पारेर गए, तँ पनि श्रीमती ल्याएर उसै गर्न खोज्दैछस्। तेरो पनि कुरा बुझ्दैछु मैले।
आमा मैले त्यस्तो के भनेर? मैले कुनै दिन हजुरलाई मनमा लाग्ने गरी केही भनेको छु र? के हजुरको कुरा काटेर अघि बढेको छु? कि मैले मेरो कर्तव्य निभाएको छैन कि? के भयो आमा भन्नु न।
छोड्दे मलाई एक्लै, जसरी पनि म एक्लै त हो नि। कतै लगेर भित्र आश्रममा लगेर राख्दे मलाई।
आमा के भन्नुभएको तपाईँले यस्तो? मबाट केही गल्ती भयो? मबाट गल्ती भएको छ भने कान समातेर माफी माग्छु, तर यसरी नरुनु त आमा, म तपाईँहरूको हेर्न सक्दिनँ।
तैँले रोएको मात्र हेर्न नसक्ने होइन, तैँले यो घरमा बसेको पनि हेर्न सक्दैनस्।
के भएको छ आमालाई? त्यत्तिकै रिसाउनुहुन्छ, रोएको छ फेरि। म एउटा कुरा भन्छु, आमा अर्कै कुरा बुझ्नुहुन्छ। मैले भनेको बुझ्दा पनि बुझ्नुहुन्न, सुन्दा पनि सुन्नुहुन्न।
मोहन,
भन्न टुल्के,
मलाई एउटा सहयोग गर्न।
भन्न के हो कुरा? साथीसँग धेरै कुरा घुमाएर गर्नै पर्दैन नि।
कुरो के भने नि, घरमा साली आएकी छे, यसो मिठो मसिनो पनि खुवाउन पर्ने, नुन तेल चामल सबै सकिया छ। हिजो आज मसँग पैसा नै छैन, तँसँग अलिकति पैसा छ भने सापट्टि दिएन।
ह्या, यति कुरा भन्न नि असहज मान्नुपर्छ त, साथी भएको के काम? यतिले पुग्छ?
पुग्छ मोहन, पुग्छ
पुग्दैन भने भन है।
पुग्छ पुग्छ।
ल सालीलाई राम्रो मेजबानी गर, फेरि साली आदि घरवाली भन्छन्, आँखा चाहिँ नलानी।
कहाँ आँखा लाउनु, साली पनि त बहिनी छोरा त हो नि।
जिस्केको हो के, कहाँ आँखा लाउँछस् र? धेरै सिरियस नहो न। ल म लाग्छु, 2-4 दिनपछि फेरि खेतमा जानुपर्छ नि।
ल ल।
दाई नमस्कार।
ए ज्वाइँ साहब नमस्कार, कता पुगेर आउनुभयो त?
त्यहाँ बखते दाईकोमा सानो काम थियो, पुगेर आएको। अनि खेतमा गएर आउनुभएको?
हजुर। अनि बहिनीलाई आमालाई सन्चै त होला नि?
सन्चै छ दाई सबैलाई। अनि भाउजूलाई श्रेयालाई पनि सन्चै छ नि होइन?
ठिकै छ। श्रेया त मावला गएकी छे, अब उतै बसेर पढ्छु भन्छे।
हो र दाई, किन पठाउनु भएको त उता? यता पढाइ राम्रो थियो, अब उता गएपछि पढाइ बिग्रिने पो हो कि? नपठाउनु भएको भए नि हुन्थ्यो।
उता पनि हजुरबा हजुरआमा मात्रै हुनुहुन्छ, उहाँहरूलाई पनि साथी हुन्छ भनेर उतै पठाइदिएको। अनि बहिनीलाई के छ, नरमाइलो त मानेकी छैन नि ज्वाइँ साहब?
छैन छैन दाइ, कति पिर लिनुहुन्छ बहिनीको।
पिर त लागिहाल्छ नि ज्वाइँ साहब, त्यसलाई माया गर्ने, त्यसको चिन्ता गर्ने अरू को नै छ र?
धेरै चिन्ता लिनु पर्दैन दाइ, मैले पनि उसलाई राम्रोसँग चिनेको छु, बुझेको छु। हामी त बच्चैदेखिको साथी हौँ। सबै कुरा भनेकी छे उसले। तपाईँको कुरा गरेर कहिले पनि थाक्दिनँ। मेरो दाइ यस्तो, मेरो दाइ उस्तो, मेरो दाइले यति धेरै माया गर्नुहुन्छ भनेर भनिरहन्छन्।
त्यसलाई मेरो मायाको कमी हुन कहिल्यै नदिनु है। त्यसले दुःख पाएको हेर्न सक्दिनँ ज्वाइँ साहब।
ल दाइ ल, धेरै चिन्ता गर्नु पर्दैन। तपाईँको यो विश्वास म कहिले पनि टुट्न दिने छैन र मायालाई कहिले पनि मायाको कमी हुन दिने पनि छैन। ल दाइ, अब घर जानुहोस्। एक दुई दिनमा फुर्सद भयो भने माया र म दुवैजना घरमै आउँछौँ। अनि मङ्गली भाउजूलाई पनि सम्झेको छु भनिदिनु है।
हुन्छ ज्वाइँ साहब, हस्।
हस्। माया, के भयो? सन्चो भएन क्या? माया, के भयो? किन रोएकी तिमी? उता आमा रोइरहनु भएको छ, यता तिमी रोइरहेकी छौ। के भयो भन त?
अनि के भएको छैन, भाउजूको बहिनी आउनु भएको रहेछ, अनि म माइत जान भनेर रेडी भएर निस्केको, आमाले जान दिनु भएन। अरू त के होइन, मलाई खिन्न चाहिँ लाग्यो। मेरो छोरालाई धेरै एकोहोरो नबना भन्नुभयो। मैले तपाईँलाई कहिले एकोहोरो बनाएको छु त?
छैन।
अनि आमाले किन त्यस्तो भन्नुभएको त?
खोइ, मैले पनि केही बुझ्न सकिरहेको छैन। आजकल आमा धेरै रिसाउने घुर्क्याउने गर्न थाल्नु भएको छ।
मेरो कारणले होला है, उहाँलाई मन नपर्ने बुहारी हो नि त म।
माया, नरौन, म छु त, म सम्झाउँछु आमालाई।
दिदी, आज मासु खानुपर्छ है। गाउँको लोकल कुखुराको मासु खाने प्लान बनाएर आएको छु।
पख्न, भिनाजु आउनुहुन्छ अनि।
मैले भने चाहिँ भेनाजुले मानिहाल्नुहुन्छ नि।
मान्नु त मान्नुहुन्छ नि, तर उहाँसँग एक रुपियाँ पैसा छैन, कहाँबाट ल्याओस्? न गाउँमा कसैले ऋण पत्याउँछन्, न आम्दानीको स्रोतै छ। छ्या, कस्तो कर्म लिएर जन्मेछौँ हामी नि। जाबो एक दिन पाहुना आउँदा पनि मिठो मसिनो खुवाउनु पाइन्न।
दिदी, के सोचेको?
केही पनि होइन।
खोइ भेनाजु आउनु भएन भने?
आइहाल्नुभयो नि।
भेनाजु कति ढिला गर्नुभएको के, तपाईँलाई कुर्दा कुर्दा रात बित्न लागिसक्यो।
आइहालेँ त म।
भेनाजु, मलाई गाउँको लोकल कुखुराको मासु खानु मन लागेको छ, जहाँबाट भए पनि ल्याइदिनुहोस् न।
अब यति राति कहाँ जानु साली नानी? ए, मैले ब्रोइलर कुखुराको मासु ल्याएको छु, आज यही खाने। लोकल कुखुराको मासु भोलि पर्सि खाउँला नि है।
सो स्विट मेरो भेनाजु।
श्रुति, त्यो मासुले त म पकाउँछु।
ल, तिमीहरू दुईजना भएर खाना पकाउँदै गर्नु, मलाई अलिक थकाइ लागेको छ। यो तरकारी साग सामानहरू पनि छ है, म एकछिन उता आउँछु।
मायालाई माइत जान दिनुभएको भए हुन्थ्यो नि, किन रोक्नु भएको?
बाबु, न कुनै चाड छ न केही काम छ, किन जान पर्यो माइती भनेर मैले रोकेको।
उनलाई पनि त माइत गएर आफ्नो दाजुभाउजू भेट्न मन होला, न्यास्रो लाग्दो हो।
बाबु, मैले जे गर्छु नि त्यसमा तैँले हस्तक्षेप नगर। घरमा बुहारी छे, अरू दिन सधैँ स्कुल पढाउन जान्छे। घरमा बस्दा त यसो घरको काम सघाउँछे, दुःख सुखको कुरा गर्छे भनेर आश गर्नु के मेरो गल्ती हो र?
मैले तपाईँलाई गलत भन्न खोजेको होइन आमा, तपाईँको सोच पनि ठिकै हो। तर तपाईँ सासू भएर होइन, एकपटक आमा बनेर सोच्नुहोस् त, उनलाई छोरी जस्तो व्यवहार गरेर हेर्नुहोस् त, अनि आफै बुझ्नुहुन्छ तपाईँले।
के कुरा बुझेको छैन मैले? सासू भएर बुहारीलाई कजाएको छु? उसलाई मैले आमाको जस्तै व्यवहार गरेको छु। उसले पनि मलाई आमा माने पो यहीँ बसेर सुख दुःखको कुरा गर्थिन्।
म चाहन्छु मायाले यो घरमा कहिले पनि गुम्सिएको महसुस गर्नु नपरोस्, उसको इच्छा चाहना भावनाको कदर होस् अनि उनको आँखामा कहिले पनि आँसु नआओस्।
यति धेरै चाहना पनि नराख बाबु। अनि श्रीमतीको आँखामा आँसु देख्न नचाहँदा नचाहँदै आमाको आँसु मूल्यहीन नहोस्।
मरे नि नि
ल हेर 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 हेर, न्यु खोज्न गएर खुट्टै मर्किने गरी बजाएको छ नि।
हेर्दै बौला राँगो जस्तो थियो, मलाई घरलम्मै लडाइहाल्यो नि। तर म पनि त्यसलाई त्यत्तिकै कहाँ छुट्छु र, बदला लिन्छु म पनि त्योसित।
तिमी खालि बदला बदला मात्रै भन्छौ। हेर, हरेक कुराको समय आउनुपर्छ, सही समयमा सही तरिकाले बदला लिनुपर्छ कि नरेन्द्र?
त्यो पनि हो दाइ। ऊ नाम मात्रै लिएको थिएँ, आयो दाइ। अब त्यसलाई के गर्ने?
अहिले केही नगर, छोडिदेऊ।
होइन दाइ, त्योसँग बदला नलिई त मेरो यो खुट्टामा लागेको चोट निकै हुँदैन। कम त दुखिरहेछ मलाई।
ल ए नरेन्द्र, ए नरेन्द्र, भनेको मान न, नजा। अझ नि खोज्छस्? ल हेर, मैले त नजा नजा भनेकै थिएँ नि। हत्तेरिका, ल
मार्यो राँगोले मार्यो, म पच्छु नि दाइ।
उठ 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 उठ, ल बच्छ बच्छ, केही हुँदैन, केही हुँदैन। ल ल ल, भनेको तेर्ने होइन। ल बिस्तारै बिस्तारै,
मऱ्यो नि,
ए बिस्तारै बिस्तारै। ल।
नि खुट्टा भाँचियो।
8 बजिसकेछ। होइन, यो सहरतिर बस्ने मान्छे अबेलासम्म सुत्छन् कि क्या हो मङ्गली?
खै यो अल्छी हो कि सहरतिर बस्ने मान्छे सबै यस्तै हुन्छन् कि आफू सहर बसेको भए पो थाहा पाउनु।
गुड मर्निङ दिदी भेना।
के लुगा लाएर आएकी यस्तो?
के लुगा लगाएको छु र? हात पाइप त हो नि।
लुगा भनेको त शरीर छोप्नलाई लाउने हो नि त साली नानी, देखाउनलाई होइन नि।
अरे शिव, भेनाजुको अगाडि पनि यस्ता लुगा लाएर आउँछन्? हिँड्ने त।
के जमाना आयो, मान्छेले लुगा लाउनै छोडे। पहिला नपाएर लाउँदैनथे, अहिले पाएर पनि लाउँदैन।
कता कता मायालाई मन नपराउनु भएको हो कि जस्तो लागिरहेको छ। जुन दिनदेखि माया घरमा भित्रेर आए त्यो दिनदेखि आमाको मुहारमा कति पनि खुसी देखेको छैन। यस्तै हो भने त भोलिका आउने दिनमा मलाई परिवार मिलाउन साह्रै गाह्रो हुनेवाला छ। अरूका परिवारमा नमिलेको देख्दाखेरि म भएको भए त सबैलाई मिलाएर राख्न सक्थेँ होला जस्तो लाग्थ्यो, तर सोचेको जस्तो नहुने रहेछ।
हो, यस्तो लुगा पो लाउनु पर्छ। अबदेखि छोटो लुगा लाउनु हुँदैन है।
के गर्नु भेनाजु, सहरतिर सबैजनाले त्यस्तै लुगा लाउँछन्, यहाँ तपाईँलाई मन नपर्ने रहेछ, त्यही भएर मैले नि यही लुगा लगाइदिएँ। अनि भेनाजु, मलाई यो कुर्ता सुरुवालमा कस्तो देखा छ भन्नु न।
कस्तो राम्री देखिएको छ भने। ल, म एकछिन बाहिरतिर गएर आउँछु नि है, बस्दै गर है।
यसरी धेरै उत्ताउली हुने होइन।
ह्या, यो दिदीलाई पनि जे गर्दा पनि खुसी हुने होइन।
यो सर पनि कस्तो हो, छोटो छोटो लुगा लाउँछन्, अबेलासम्म सुत्छन्, खै के हो के? झार पनि कति धेरै भएछ। अब यो सरसफाइ नगरौँ भने लामखुट्टेले दुःख दिन्छन्, सरसफाइ नि गर्नै पर्यो। मङ्गली, ए मङ्गली, खै कुटो र हँसिया लिएर आइ त।
लिन्सको दाल। ए यो पनि पछि पछि आइछ, जा उता घरमै गएर बस। सहरमा बसेकी मान्छे काम गर्न जान्दिनँ चोली, हामी यति काम सकेर आउँछौँ।
दिदी के हुन्न के, म नि काम सिक्छु नि।
भरे फेरि यसो उसो भनिस् भने मैले जानेछ तँलाई।
भन्दिनँ कि भन्दिनँ, होइन त भेनाजु?
आया,
लामखुट्टे के भेनाजु?
लामखुट्टे भयो भने यसरी हान्नुपर्छ त, दुख्यो नि।
मेरो भेनाजुलाई दुख्यो भने म मालिस गरिदिइहाल्छु नि भेनाजु।
के हो तेरो पारा? हँ, कोसँग कस्तो व्यवहार गर्ने तँलाई थाहा छैन? सहरमा बसेर निकै उताउली भइछस्।
नानी श्रुति रिसाएर गइन् जस्तो छ, बिना सिटीमा किन झापड हान्नु पर्यो हो?
मैले त्यसलाई झापट हानेको होइन, त्यसको बेहोरालाई हानेको हो। मन लाग्दै गरेपछि हान्न पर्यो नि त।
केटा केटी नै छे, नजानेर होला नि, रिसाउनु हुन्न के मङ्गली, बरु जा फका, बल्ल बल्ल आएकी छे।
फकाउँदिनँ म, जेसुकै गरोस्।
तैँले फकाउनु पनि परेको छैन, बस्नु परेको छैन तेरो घरमा। गएँ म, अब आउँदिनँ कहिले पनि।
गए जा, तँलाई मैले बस पनि भनेको छैन।
सुर्ती नानी, साली नानी, सुर्ती कहाँ जान लागेको भने? कहाँ जान लागेको? हिजो भर्खर आएको मान्छे, हिँड घर फर्क।
यस्ताको घरमा बस्नु छैन भेनाजु मलाई।
छोडिदियो कि दिदी त्यस्तै हो, म त्यसलाई सम्झाउँछु। हिँड घर, अहिले गाउँलेहरूले थाहा पायो भने बेइज्जत हुन्छ।
तपाईँ जेसुकै भन्नुहोस् भेनाजु, म फर्किन्न।
यसरी रिसाउँछन् त बुझ्ने मान्छे भएर पनि। ल हिँड घर, भिनाजुले भने पनि मान्दिनौ।
ल ठिकै छ, तपाईँले भनेर मात्रै म फर्किन लागेको, नत्र म फर्किदिन थिएँ।
हिँड हिँड। बल्ल बल्ल दिदी भिनाजुकोमा आएर यसरी रिसाएर जानुहुन्छ? रिसाउनु हुन्न कि साली?
उहाँदेखि धारे दिदीलाई सम्झेर दिदीको घर आएको, दिदीले नै कुटेर जा भनेपछि म बस्नु त भेनाजु?
तिम्रो दिदी मात्रै आफ्नो, म चाहिँ होइन आफ्नो। दिदीले जे जे भने पनि मैले त केही भनेको छैन नि, होइन र?
कहाँ त्यसो भन्न खोजेको हो त भेनाजु? त्यसो भन्न खोजेको होइन नि त। एउटै कोखबाट जन्मेको दिदी, उसैलाई भेट्न आएको, यस्तो व्यवहार गर्दा मन दुख्दैन?
जान्छु भनेर निस्केर हिँडेकी थिइस् त, बाटो चिनिनुहोस् क्या हो, फर्केर आइसेस्। हिँड, म पुर्याइदिन्छु।
देख्नुभयो त भेनाजु, यसलाई म यहाँ बसेको मनै परेको छैन। म यो घरमा बस्दै बस्दिनँ, छोडिदिनु मेरो बाटो।
ए मङ्गली, तँ पनि नगर न, बल्ल बल्ल आएको बहिनीलाई यस्तो व्यवहार गर्छन् त? गल्ती भयो भने सम्झाउने हो, गाली गर्ने होइन त।
त्यही त भने, कसैको नभएको रिस। धन्य भेनाजु तपाईँले सहेर बस्नु भएको रहेछ। म त यो घरमा बस्दै बस्दिनँ, छोड्नु, म जान्छु।
छट ले झोला, चुप लाएर बस, नाटक गर्छेस्, जा खुर्कोभित्र।
हेर त मङ्गली, तेरो कारणले कसो साली नानी फर्केर गइनन्। यस्तो नगर के, नरिसा न। अहिले नानी फर्केको भए तँलाई माइतमा के भन्थे? भोलिको कुरा पनि सोच न।
अनि किन त्यसले घरि तपाईँलाई चिमाट्छे, घरि गाला सुमसुमाउँछे, घरि जिस्क्याउँछे, अनि मलाई रिस उठ्दैन त?
अब कच्चा उमेर कि सहरमा हुर्की कि यस्तै त हो नि। छोडिदिए के केही हुन्न, उनले अरू नियतले होइन कि आफ्नै सम्झेर पो जिस्केकी हुन् त।
भए पनि तपाईँलाई कसैले छोएको जिस्क्याएको मलाई मन पर्दैन नि त।
हेर हेर कस्तो कन्जर्भेटिभ माइन्ड र डिस्गस्टिङ पर्सन।
डिस्कसिङ कन्सल्टेन्सी भन्दै मलाई नजिस्काइ फेरि भेटिस् नि।
धेरै इङ्ग्लिस भेनाजु, यसको इङ्ग्लिस भेनाजु।
लक्ष्मी, म एकछिन त्यहाँ बिरेकामा पुगेर आउँछु है।
बिरे काकाकोमा किन?
म विदेश हुँदा अप्ठ्यारो पऱ्यो भनेर 20,000 सहयोग गरेको थिएँ, त्यही पैसाको कुरा गर्न जान लागेको।
आजकल दिएको पैसा उठ्नै गाह्रो छ, किन दिनु पर्या होला?
गाह्रो साह्रो पर्दा एकअर्कालाई सहयोग त गर्नु पर्यो नि। मर्दा पर्दा काम नलागे मान्छेकै काम, छिमेकीकै काम।
त्यो त हो, तर त्यही पैसाले सम्बन्ध बिगारिरहेको हुन्छ। लिने बेलामा चाहिँ बिरालो जस्तो म्याउ गर्छन्, दिने बेलामा चाहिँ बाघ जस्तो गर्जिन्छन्। फेरि अर्को पटक सहयोगै नचाहिने जस्तो गर्छन्।
बिरेका त्यस्तो हुनुहुन्न, वचनको पक्का छन् बुढा।
ल ल, गएर कुरा गरेर आउनु।
ल हुन्छ।
टुल्के दाई, त्यो फटा नरेन्द्र फेरि गाउँमा आएको रहेछ नि है।
फटा नभन न, तिमी जस्तो पढे लेखेको मान्छेले पछाडि कुरा काटेको सुहाउँदैन। आएको छ। अनि त्यसको अन्त जाने ठाउँ नै कहाँ नै छ र, यहाँ नआए।
त्यो फटा नै हो के? अब त्यो फटालाई फटा नभनेर के भन्ने त? यस्तो फटालाई त अझ केही महिना जेलमै कोचेर राख्नुपर्ने। खै किन छोडिदिए आउने यति छिटै? कानुन पनि कस्तो कस्तो, मलाई त रिसै उठेर आउँछ।
तिमी आवेगमा आउनु पनि ठिकै हो प्रकाश भाइ, तर आवेगमा आएर पनि के गर्ने, छोडिदेऊ।
ल हिँड्नुहोस्।
ओ प्रकाशे, कसलाई जेलमा कोचिरहन पर्ने भनेर तैँले बोल्दाखेरि अलि विचार गरेर बोल है।
तैँले गल्ती गर्दा विचार गरेको थिइस् र मैले बोल्दा विचार गर्नुपर्ने
तैँले मसँग न्यु खोजेको
हो? के गर्छस्? के गर्छस्?
के गरेको भनेको के भएको तिमीहरू? खालि झगडा गर्नुपर्छ, बल मात्रै देखाउनु पर्छ, सबै भएर कुरा गर्न सक्दैन।
सम्झन यसलाई के भनिरहेछ सुनेको छैनस्?
यसलाई त पिटी पिटी सात गाउँ लखेट्नुपर्छ। सबै गाउँलेहरू मिलेर जुत्ताको माला लाएर यो गाउँबाटै खेद्नुपर्छ।
प्रकाश, एकछिन चुप लाग त तिमी। हेर, यसरी रिसाउनु हुँदैन। उसले आफ्नो गल्तीको सजाय पाइसक्यो। आज तिमी रिसाएर बदला लिन्छौ, बदला लिएपछि रिस पनि साम्ने होला। भोलि उसको पनि सहयोग चाहिएला, त्यो बेलामा कुन मुख लिएर उसँग सहयोग माग्छौ? एउटै गाउँको हो, जिउँदाको जन्ती मर्दाको मलामी, यसरी रिसाउँछन् त?
खासमा म रिसाएको होइन टुल्के, यसले जे जे भन्यो त्यो कुरा सहन नसकेर म आवेगमा आएको मात्रै हो।
प्रकाश, माफी माग तिमी।
म माफी चाहिँ माग्दिनँ दाइ।
तिमी जस्तो पढे लेखेको बुझ्ने मान्छेले एकपटक झुक्दा सानो हुन्छ।
ल ल, मैले बोलेको कुरामा म माफी माग्न चाहन्छु।
टुल्केले भनेर तैँले एकचोटिलाई माफी पाइस्।
हाम्रा बुढापाकाहरूले बस्न पायो भनेर थ्याच्च नबस्नु, खान पायो भनेर क्वाप्प नखानु, बोल्न पायो भनेर प्याच्च नबोल्नु भन्थे। ठिकै हो, जाउँ हिँड।
अब यो कुरा बच्चाहरूलाई सरल भाषामा कसरी बुझाउने? मैले बुझाउन नजाने हो कि बच्चाहरू नै त्यस्तै हो कि बुझ्दै नबुझ्ने?
माया,
ए आउनुभयो? कहाँ जानुभएको थियो?
बजारसम्म गएको थिएँ, फर्किँदाखेरि दाइलाई पनि भेटेको थिएँ।
कस्तो है, बिहे गरेर आइसकेपछि यहीँ नजिकै भएको माइती पनि परदेश जस्तो। अनि के भन्नुभयो त दाइले?
के भन्नु नि, तिम्रो बारेमा धेरै चिन्ता लिँदै हुनुहुन्थ्यो।
बिचरा मेरो दाइ मलाई कति माया गर्नुहुन्छ।
सँगै बसिरहेकी बहिनी आफूबाट टाढा हुँदाखेरि दाइले चिन्ता लिने त भइहाल्नु भयो नि, तर केही छैन, हामी एक दुई दिनमा भेट्न जाउँला नि। ए गफै गफमा बिर्सेछु, तिमीलाई गिफ्ट ल्याइदिएको छु, हेर त।
मलाई? आहा, वाह, आज त म कति खुसी छु, कति खुसी छु। Thank you. ल तपाईँ बाहिर जानु, म यो लगाएर आउँछु।
यो लाउन पनि म बाहिर जानुपर्छ त?
ए जानु न, एकैचोटि लगाएपछि हेर्नु के।
तिमी पनि ल लगाऊ है त।
भाउजू के गर्दै हुनुहुन्छ?
ए यसो मकैको झार टिप्दै गरेको। अनि बाबु कता गएर आउनुभयो?
हेर्नु न, खाना पकाउँदा पकाउँदै नुन सकिएछ, त्यही भएर नुन लिएर आएको।
एकजनाले मात्रै पुरै घर चलाउन थालेपछि त बिग्रिहाल्छ नि बाबु। के के बिर्सिन्छ बिर्सिन्छ, अब बिहे गर्नुहोस् बाबु, उमेर पनि पुग्यो क्यारे।
अब आफूसँग बिहे गर्न मिलेन, अरूले छोरी दिँदैनन्।
ल दिइहाल्छ नि, तर यो मङ्सिर चाहिँ कट्नु दिनु हुँदैन है बाबु।
मङ्सिरभन्दा पहिला चाहिँ तरकारी चाहिँ डढ्न दिनु हुँदैन। ल है भाउजू, म गएको।
मङ्गल दिदी, घाँस लिएर आउनुभयो?
अँ, त्यहाँ मकैबारीमा घाँस पस्नु गएको थिएँ, लिएर आएको नि। अनि तिमीले चाहिँ के लिएर आएको नि झोलामा?
के हुनु नि दिदी, यसो घरको लागि मरमसला लिएर आए कि।
अनि ससुरा बालाई त घरबाट फेरि टाढा बनाइछौ नि। बुढो आएपछि पनि बालाई लखेटी छाड्यौ होइन?
होइन नि दिदी, त्यस्तो बाले पुर्ख्यौली घर जाने धेरै रहर गरेर पठाइदिएको, घरबाट लखेट्ने भन्ने पनि कुरा हुन्छ त।
तिमीले घरबाट लखेटेर बाले कति दुःख पाउनु भएको थियो, तिमीले बिर्स्यौ? त्यही भएर तिमीले राम्रो गर्दा पनि नराम्रो हो कि भन्ने शङ्का लाग्छ।
पहिला आफैले गरेको गल्ती सम्झिँदा त अहिले आफैलाई लाज लागेर आउँछ।
अहिले पनि विजय बाबु घरमा आएको भएर सुध्रेको जस्तो गरेको त होला नि होइन? बाबु विदेश गएपछि फेरि उस्तै ताल होला।
अब फेरि त्यस्तो गर्ने त सोच्न पनि सक्दिनँ दिदी।
तिमी यति साँच्चै परिवर्तन भएको भए त राम्रै हो।
म मात्रै परिवर्तन भएको हो र तपाईँ पनि त परिवर्तन हुनुभएछ। तपाईँले टुल्के दाईलाई गरेको व्यवहार सम्झिनुहोस् त, कसैले त्यस्तो व्यवहार गर्छ आफ्नो बुढालाई?
परिस्थितिले मलाई त्यस्तो बनाएको हो लक्ष्मी। आँखै अगाडि भरम फैलेपछि के गर्नु भन त? फेरि मलाई भड्काउन, परिवारमा भाँड भैलो मचाउन आफ्नैले चलखेल गरेका रहेछन्।
हुन त दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नै मान्छे दुश्मन हुन्छ भन्थे, हो रहेछ।
हो नि लक्ष्मी, आफ्नाले नै आफ्नाको राम्रो देख्न नसक्ने रहेछन्।
ल दिदी, अब तपाईँको घरमा सधैँ यस्तै खुसी देख्न पाइयोस्।
अहिले त सबै ठिक छ मेरो घरमा।
घरमा ला बुढाले छिट्टै आउनु भन्नुभएको थियो घरमा, म त गएँ दिदी।
ल लक्ष्मी ल, म पनि जान्छु।
आमा,
के
के भयो? तपाईँलाई सन्चो भएन क्या?
सन्चो भए पनि नभए पनि तँलाई के मतलब? अघि हातमा पोको बोकेर आएको देखेको थिएँ त। हुन त मलाई भन्न नहुने कुरा होला, त्यही पनि मैले सोधिहालेँ।
ए त्यो त अब मायाको बिहे गरेपछिको पहिलो पटकको साउन महिना। फेरि यो साउन महिनामा हरियो चुरा, पोते अनि मेहेन्दीको रहर हुन्छ नि त छोरी मान्छेलाई, त्यही ल्याइदिएको हो कि आमा।
म पनि त छोरी मान्छे, मलाई पनि त रहर लाग्दो होला नि। मेरो श्रीमानले नल्याइदिए पनि कमसेकम मेरो छोराले ल्याइदिन्छ नि भनेर आश लाग्छ नि मलाई पनि। ठिकै छ, तैँले मेरो पीडा बुझ्ला जस्तो लागेको थियो, तर तैँले बुझेनस्।
हे भगवान, आमालाई ल्याउने बारे त दिमागमा ख्याल नै आएनछ। उफ, अब आमालाई कसरी सम्झाउने? उसै त उसकै श्रीमतीतिर लायो भन्दै हुनुहुन्छ। त्यसो होइन नि आमा, मन नदुखाउनु न। कहिलेकाहीँ यस्तै हुँदो रहेछ। तपाईँको लागि केही विशेष राम्रो कुरा लिएर आउँछु नि म।
धेरै नाटक नगर। बुहारी आएपछि म माथि गर्ने माया सबै सकिएछ होइन? मैले सबै थाहा पाएको छु। थाहा पाएको छु मात्रै भनेर के भन्नु, देखिरहेको छु मैले।
त्यस्तो नसोच्नु न आमा। परिवारमा हामी जम्मा तीनजना छौँ। तीनजनाको परिवार मिलेर बस्यो भने कति राम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? तर बुहारीलाई यो भयो, मलाई यो भएन भनेर अहिलेदेखि नै भन्न थाल्नुभयो भने परिवार के हुन्छ ल भन्नुहोस् त? बरु मैले गल्ती गरेँ भने मलाई गाली गर्नुहोस्, झापड हान्दा पनि हुन्छ, तर मैले बुहारीको कुरा सुनेर कहिले तपाईँको चित्त दुखाएको छु? छैन नि। तपाईँलाई गलत सोच्नु त टाढाको कुरा, कहिले पनि चिताउँदा पनि चिताउँदिनँ त्यस्तो कुरा। त्यसैले छोरो बदलियो भनेर कहिले नसोच्नु। तपाईँको छोरो पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, बदलिएको छैन आमा।
ठिकै छ नि त छोरा, अब म कहिल्यै पनि नराम्रो सोध्दिनँ। के गर्ने, आमाको मन हो, कहिलेकाहीँ सानो सानो कुरामा पनि चित्त दुख्दो रहेछ। हेर त बाबु, बुहारी कति राम्री देखेकी।
ए आमा, यो हेर्नुहोस् त,
के छ
खोलेर हेर्नुहोस् न। हजुरको लागि मैले ल्याइदिएँ कि आमा।
देखिस्, तैँले नसम्झे पनि मेरो बुहारीले सम्झिन् मलाई। यिनी मेरो बुहारी होइनन्, छोरी हुन्। तँ जस्तो हो र?
कति राम्रो काम गर्यौ माया तिमीले।
के गरेको यो? मान्छेले देख्यो भने के भन्छ?
बिजे घरमा छैन थाहा छैन, ससुरानी गाउँमा गएको छ, कसले देख्छ र?
मोहन, पहिला तिमी र ममा जे भयो भयो, अब तिमी मेरो नजिक नहौ। तिमी यसरी मेरो नजिक भयो भने मेरो घरबार बिग्रिन्छ।
तिमीले नै मलाई नजिक हुन बाध्य बनाक्यौ। मेरो पाइला त्यही बेला रोक्नु पर्थ्यो तिमीले। त्यति बेला तिमी पनि मसँग नजिक हुन चाहेकी थियौ होइन र?
म पहिला गलत थिएँ। श्रीमान विदेश हुँदा झन्डै झन्डै बाटो बिराइसकेकी थिएँ। तर अब म त्यो गल्ती दोहोऱ्याउँदिनँ। बुढालाई धोका दिन सक्दिनँ।
तिम्रो बुढालाई किन धोका दिनु पर्यो? उसलाई पनि खुसी राख, मलाई पनि खुसी देऊ।
अह, यो सम्भव छैन। दुईटा नाउमा खुट्टा राख्यो भने डुबिन्छ।
डुब्यो भने निकाल्ने म छँदैछु नि।
लक्ष्मी,
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई।